सुजाता थापालाई हार्दिक अनुरोध गर्दछु।
भविष्यका कर्णधार हौँ हामी बालबालिका, देश निर्माणमा एकजुट हुने युवा भोलिका। हामी बालबालिकालाई सम्मानपूर्वक बाँच्नलाई आवश्यक छ है प्रदेश सरकारको साथ हाम्रा अपेक्षा पूरा गर्नलाई। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस गरिमामय कार्यक्रम समारोहका सभाध्यक्ष, प्रमुख आकर्षणका केन्द्रबिन्दु प्रमुख अतिथि, विशेष अतिथि लगायत मञ्चासीन सम्पूर्ण अतिथिहरू, निष्पक्ष निर्णय गर्न एउटा हातमा कलम र अर्को हातमा हाम्रा शब्द जोख्ने तराजु लिएर बस्नुभएका निर्णायक मण्डल, समयको महत्व बुझाउन बस्नुभएका समय पालकज्यू, मसँग प्रतिस्पर्धा गर्नुहुने मेरा प्रतिस्पर्धी मित्रहरू, साथै यो कार्यक्रम भव्य र सभ्य रूपले सफल पार्न यहाँ उपस्थित हुनुभएका तपाई सम्पूर्णमा भूतभूमिबाट शान्तिको सन्देश, बागलुङ कालिका माईको न्यानो आशीर्वाद, रामकोट प्रभु परमानन्दको पवित्र दृष्टि, तपोभूमि घुम्टे सुर्ताको काखमा अवस्थित गलकोट नगरपालिका गलकोट माध्यमिक विद्यालयकी छात्रा म समीक्षा गौतमको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त म यस कार्यक्रम आयोजक गण्डकी बाल परिषद तथा सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनकि प्रदेश सरकारसँग बालबालिकाको अपेक्षा भन्ने समय सान्दर्भिक शीर्षकमा वक्तित्व कला प्रतियोगिता आयोजना गरी मेरो मन अन्तर्मनमा उम्लेका छाल तरङ्ग पोख्ने गरिमामय अवसर प्रदान गर्नुभएकोमा। अब भने आफ्नो मूल्यवान समय खेर नफाली विषयवस्तुलाई अगाडि बढाउन चाहन्छु। वास्तवमा समुद्रको गहिराईमा पुगी मोती टिप्नुभन्दा पहिला समुद्रको गहिराई नाप्न आवश्यक हुन्छ भने चाहिँ कुनै पनि विषयवस्तुमा प्रवेश गर्नु अगाडि त्यसको परिचय दिनु सान्दर्भिक हुन्छ। बालबालिका जन्मदेखि 18 वर्ष उमेर समूहका व्यक्ति स्वभावमै हँसिला, रसिला र जोसिला। अनि प्रदेश सरकार नेपालमा संघीयता भित्रेसँगै केन्द्रको सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउने अभियान स्वरूप प्रदेश स्तरमा सञ्चालनमा ल्याएको निकाय र अपेक्षा भनेको आशा। यो देशका भावी कर्णधार बालबालिकाले यो देशका अभिभावक प्रदेश सरकारप्रति गरेको अपेक्षा वा आशा। यो शीर्षकको अर्थबाट नै प्रश्न हुन्छ कि यो शीर्षक अहिलेको समयमा कतिको सान्दर्भिक छ भन्ने कुरा। सभाध्यक्ष महोदय, हामी देख्न सक्छौँ हाम्रो वरिपरि कयौं रुख बिरुवाहरू छन्। ती रुख बिरुवाहरूमध्ये जुन रुख बिरुवालाई सानोमा राम्रोसँग मलजल र संरक्षण गरिन्छ त्यो बिरुवाबाट मात्रै राम्रो फुल र फलको अपेक्षा गर्न सकिन्छ। हो, हामी बालबालिका पनि त्यस्तै हो। बालबालिकाको लागि केवल एक दिन बाल दिवसमा भाषण गरेर पुग्दैन। उनीहरूका लागि प्रदेश सरकारले ठोस नीति तथा कार्यक्रमले त्यसको कार्यान्वयन पक्षमा विशेष पहल गर्नुपर्छ। भनिन्छ मानिस जीवनको सबैभन्दा बढी सृजनात्मक उमेर नै उसको बाल्यकाल हो। त्यसैले बाल्यकालमा बालबालिकालाई जस्तो किसिमको संस्कार संस्कृति दिइन्छ उसको जीवन पर्यन्त त्यही संस्कारले प्रभाव पारिरहन्छ। यस्तै क्रममा नेपालको संविधान 2072 भाग 3 धारा 39मा बालबालिकाका हक अधिकार, त्यस्तै अनुसूची 6मा प्रदेश सरकारका एकल अधिकार अनि अनुसूची 7 र 9मा बालबालिकाका साझा अधिकार। त्यसमा प्रदेश स्तरीय विश्वविद्यालय, खुल्ला पुस्तकालय, संग्रहालय लगायतका विभिन्न किसिमका कानुनमा त बालबालिकाका अधिकारहरू चिटिक्क पारेर लेखिएको छ। सभाध्यक्ष महोदय, म यी कानुनका पानामा चिटिक्क पारेर लेखिएका बालबालिकाका अधिकारहरूको कार्यान्वयन पक्षको अपेक्षा राख्दछु। म यो गण्डकी प्रदेशको भर्खर 17-18 वर्षकी बालिका, मेरो हजुरहरूसँगको अपेक्षा भनेको भोलिका दिनमा मेरो परिवारको आर्थिक अवस्थालाई नै कारण बनाएर विदेशी भूमिमा आफ्नो श्रम खर्चिन जान नपरोस् पनि खै कसरी भनौँ। आज बालबालिकाहरू जेनतेन 12 पास गर्छन् अनि परिवारको खुसी किन्न भनी दैनिक लाखौंको संख्यामा बाहिरिन्छन् अनि हजारौंको संख्यामा बाकसमा भित्रिन्छन्। मेरो प्रदेश सरकारप्रतिको अपेक्षा अबका दिनमा कुनै पनि बालबालिका बाकसमा नेपाल भित्रिन नपरोस् भन्दै गर्दा मलाई अमेरिकाको एउटा प्रसङ्ग जोड्न मन लाग्यो। अमेरिकाको एउटा विद्यालयका 13-14 वर्षका बालबालिकालाई एक दिन व्हाइट हाउसको भ्रमणमा लगिन्छ। उनीहरू दिनभरि त्यहाँ भ्रमण गरिसकेपछि बेलुका घर फर्किने बेला उनीहरूलाई एउटा नोट दिइन्छ। त्यो नोटमा प्रत्येक व्यक्तिले एक एक वाक्य लेखेको हुन्छ। त्यो मध्ये एउटा वाक्य यस्तो हुन्छ कि today I am feeling so proud to visit my future house. त्यो वाक्य थियो फ्रेङ्कलिन डी रोजवेल्टको र पछि उनी अमेरिकाको इतिहासमा 4 पटक राष्ट्रपति भए। हो, म पनि हाम्रो बालबालिकाबाट यस्तै अपेक्षा गर्छु। तर विडम्बना सरकार, आज हाम्रा बालबालिकालाई नानी तिम्रो भविष्यमा लक्ष्य के भनेर सोद्धा अमेरिका र अस्ट्रेलिया बाहेक अर्को उत्तर पाउन सक्दैनौँ। अन्त्यमा म के भन्छु भने यदि हामी भाषण गर्दै कथा कविता लेख्दै गयौँ भने त मलाई थाहा छैन, तर प्रदेश सरकारले ठोस नीति तथा कार्यक्रमले त्यसको कार्यान्वयनको पक्षमा विशेष जोड दियो भने आज अमेरिका र अस्ट्रेलिया भनेका बालबालिका फेरि भोलि यो समाजका असल शासक।
सरकारको।